यो मेनपावरबाटै कोरिया जान पाउने भन्ने विषय चाहिँ सरकारले खोलिदियो। कोरियामा रहेको राजदूतावासले पनि त्यहाँको चाहिँ मागपत्र प्रमाणीकरण थालिसक्यो। के के काम जान्नुपर्छ त? यो कामको सूचीहरू चाहिँ त्यहाँको मन्त्रालय, त्यहाँको कोरियाको उद्योग मन्त्रालय अनुसार तलमाथि भइरहन्छ। यो चाहिँ योभन्दा अगाडि नेपाल सरकारले बनाएको कार्यविधिमा नै कार्यविधि बनिसके पछाडि चाहिँ प्रकाशित गरेको थियो। म तपाईँलाई सरल धेरै साथीहरूको के भाषा कस्तो चाहिन्छ र सिप के चाहिन्छ, सबैभन्दा मुख्य साथीहरूको चाहिँ त्यो छ हैन। पहिलो क्याटेगोरीमा E711मा व्यवस्थापक विज्ञतको 67वटा कामको सूचीहरू रहेको छ, जसमा व्यवस्थापनतर्फ सूचना, शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुद सहित 15वटा सिप रहेका छन् भने इन्जिनियर, नर्स, प्राध्यापक, अनुवादक लगायत 36वटा चाहिँ पेसा जानेका मान्छे जान पाउँछन्। दोस्रो क्याटेगोरीमा मेडिकल व्यवस्थापक, कार्गो, पर्यटन, क्यासिनो जस्ता क्षेत्रका कामदार, ड्युटी फ्रीमा काम गर्ने सेल्सम्यान, हवाई यातायातका स्टाफ, होटल रिसेप्सन र सेफको काम जानेका मान्छेहरू जान पाउँछन्। तेस्रोमा चाहिँ सामान्य खालका काम जानेका मान्छे पनि जान पाउँछन्। तेस्रोमा चाहिँ हलाल मासु काट्ने, चिडियाघरको ज्ञान भएको, जहाज र पानी जहाज मेकानिकल र कृषि प्राविधिक। त्यस्तै चौथो क्याटेगोरीमा 4वटा सिप भएका मान्छेहरू चाहिँ कोरियामा मेनपावर मार्फत जान पाउँछन्। उत्पादन, निर्माण, कृषि, सिप, पशु, माछा पालन जस्ता सिप भएका मान्छे जान पाउँछन्। यी सिप कोरियाको न्याय मन्त्रालयले हेरफेर गर्न सक्छ। E7 भिजामा कामदार पठाउँदा श्रम विभागले अनुगमन गर्नेछ। यो विषयमा चाहिँ जस्तै यो चाहिँ तलमाथि तलमाथि भइरहन सक्छ, जुन चाहिँ त्यहाँको मन्त्रालयले हेरफेर गरिरहन सक्छ। यो चाहिँ B2B, business to business हो। योभन्दा अगाडि E7मा के E9मा पठाएको चाहिँ G2G हो, सरकारले सरकार मार्फत पठाउने हो। यो E7 visa भनेको चाहिँ मेन पावरले, नेपाली मेन पावरले कोरियाको कम्पनीसँग कुरा गरेर तँलाई कामदार चाहियो भने म दिन्छु भनेर चाहिँ त्यो तरिकाले चाहिँ कामदार लैजाने हो। यसमा चाहिँ कमाइ मेनपावर व्यवसायी सङ्घको अध्यक्ष डिकबहादुर खत्रीका अनुसार महिनामा 5 लाखसम्म कमाइ हुन्छ भन्ने छ। उहाँले चाहिँ मसँग भएको एउटा इन्टरभ्यूमा मलेसियामा गएका 10 जना बराबर कोरियामा गएको एकजनाले पैसा कमाउन सकिन्छ भनेर भन्नुभएको छ। यो त्यहाँ कोरियामा E7 भिजामा काम गरिरहेका साथीहरू नेपालबाट योभन्दा अगाडि अवैध तरिकाले पनि मान्छे गइरहेका छन्। उहाँका त्यहाँका साथीहरूले नि 4 लाख, 4.5 लाख, 3 लाख, 5.5 लाखसम्म कमाइरहेको छु भन्नुहुन्छ। फेरि यो इपिएसमा गएका साथीहरूले चाहिँ इपिएसमा गएकाले 2 देखि 3 लाख कमाउने छ। अब दक्ष फेरि यो E7 भिजामा चाहिँ सिप पनि चाहियो, भाषा पनि चाहियो, दुई चिज हुनु पर्यो। अहिले हाम्रो त्यत्तिकै भाषामा मात्रै नाम निकाल्न जानेले त 2 देखि 3 लाख कमाछन् भने सिपै जानेर गएका मान्छेले त 5 लाख कमाउनुला नै जस्तो लाग्छ मलाई नि। त्यहाँ भएका मान्छेले नि त्यसो भनिरहेका छन्। यो सिपको भिडियो चाहिँ आएको छैन, पहिले पनि म आफैले बनाएको थिएँ, त्यतिखेर सरकारले रोक्ने खोल्ने रोक्ने खोल्ने गरिरह्यो। अहिले चाहिँ अब सबै खुलेर अब मागपत्र नै अब तपाईँहरूले केही दिनभित्रमा चाहिँ मेरै भिडियो मार्फत अथवा अरू कसैको भिडियो मार्फत चाहिँ मागपत्र तपाईँहरूले पाउन सक्नुहुन्छ। भनेको के के कामका लागि चाहिँ आवेदन आएको छ भनेर उहाँबाट प्रमाणीकरण हुने क्रममा छ। धन्यवाद।